मैले चाहिँ के भने म कन्फ्युज भयो भने नि सिथि नख नै कुलपूजा भन्ने कुरा चाहिँ त्यो होइन नि त, त्यो होइन।
त्यो त होइन होइन होइन,
सिथि नख छुट्टै एउटा चाड हो नेवारले मनाउने, अनि हाम्रो कुलपूजा भनेको छुट्टै हो।
तर होइन चाह्यो भने त सक्छ।
सिटी नखबारे थोरै भन्न चाहेको।
यहाँ हाम्रो हस् दाजु भनिदिनुहोस् न।
यो सिथि नख चाहिँ नियर अबाउट यो प्री मनसुनको अगाडि चाहिँ यो फेस्टिभल पर्ने गर्छ। यो सिथि नख भनेको चाहिँ के भन्दाखेरि अब रेनी सिजन सुरु हुनुभन्दा अगाडि पानीलाई चाहिँ क्लिनिनेस गर्ने, त्यसरी ताल तलाउ अनि त्यसरी पोन्डहरू चाहिँ सफा गर्ने, मेनली चाहिँ धाराहरू चाहिँ सफा गर्ने एउटा, अनि यसले गर्दाखेरि पब्लिकहरूमा चाहिँ पानीबाट चाहिँ दूषित पानी सेवन गर्न नपरोस्, दूषित पानी प्रयोग गर्न नपरोस् भनेर यो चाहिँ एउटा कल्चर डेभलप गरेको हो।
हजुर, धाराहरू।
यसले गर्दाखेरि आफ्टर रेनी सिजन पोल्युटेड पानीलाई सफा गर्नको लागि एउटा उत्सव हो यो। चाहिँ मेनली चाहिँ यसलाई नै सिथि नखलाई चाहिँ यसलाई नै धेरै प्रायोरिटाइज गरेको हुन्छ।
पहिला पहिला त अब मान्छेहरूले ढुङ्गे धाराबाट, कुवाबाट, यस्तै ठाउँबाट पानी ल्याउँथ्यो।
अब अहिले यस्तो चाहिँ ट्रिटेड पानी पाउँदैन थियो होइन, अनि त्यही कल्चर रहिरहेको हो। अब यसमा चाहिँ स्पेसल्ली नेवारीहरूले चाहिँ अब चत्तामरी र बाह्रलाई एकदम कम्पलसरी, छोइलालाई चाहिँ कम्पलसरी मान्छ र सानो भोज भत्ते गरेर पनि खाने गर्ने चाहिँ चलन छ।
ध्यान आकर्षण गराउन चाहे यहाँ।
सो हेलो साथीहरू, नमस्कार, जोजोलोप्पा है। र आज भनेको चाहिँ हाम्रो सिथि नखको दिन। हिजो मैले भनेको थिएँ नि तपाईँहरूलाई। सो आज हामी सिथि नख मनाउनुको लागि चाहिँ हाम्रो काइला काकाकोमा जाँदैछौँ। रोनाल्ड पछाडि बाइकबाट आउँदैछ। अब सबैजना भेला भइसक्यो, हामी चाहिँ पुरै लेट भइसक्यौँ। पूजा पनि सकिसक्यो अरे, अब सबैले टिका पनि लगाइसक्यो अरे। अब हामी चाहिँ आज लेट उठाइ भयो। अब त्यही भएर रेडी हुँदा ओर्दा चाहिँ यतिखेर लगभग 11 बज्न आँटिसक्यो यार। अब 11 बज्नु 5 मिनट मात्रै बाँकी छ। सो हामी जाँदैछौँ। सो त्यहाँ गएर भेट्नुपर्छ है त। जाउँ जाउँ, हेलमेट नलाउने। ल जाउँ। सो अलर्ट साथीहरू, हामी ट्याक्क लगाएर हाम्रो काकाको घर पनि आइपुग्यौँ है। च्याट्ट यस्तो मकैबारीबाट जानुपर्छ, यस्तो मजा आउँछ नि यहाँनिर ग्रिनेरी। ए चिप्लो छ है केटा बाटो, अलिकति होस गरेर। फेरि सिथि नख खानु आएको मान्छे अनि सिप्लिएर लड्यो भने त रड्डी हुन्छ नि त नि फेरि। ल सबैजना यहाँनिर पूजा सकेर बसिरहनु भएको रहेछ। हामी धेरै धेरै ढिलो। साथीहरू भित्र कस्तो के चल्दैछ त्यो सबै पहिला एकचोटि हेरिदिउँ त। ल ट्याक्क लगाएर सबैजना नास्ता खाँदै हुनुहुँदो रहेछ यतिखेर। हजुर भाइदी,
भाग्य भने मान्छे ढिलो आयो नि त क्यामेरा।
भाइदी, भाइदी, काका भाइदी, दिदी भाइदी।
भाग्यमानी।
हजुर, ए तपाईँले सिथि नखाएको काकीले के अरे आउनु भएछ। काका भाइदी, भाग्य भने। अनि बाबु सन्चै। ल सबैले एकमुष्ट भाइती गरे यहाँबाट। भाइती गर्दा गर्दा ल यता पनि भाइती होलसेलमा। काका भाइदी, ल आजको डिस हेरिदिउँ के छ।
र सबैजना खाँदै हुनुहुन्छ है, तैपनि मैले ध्यान आकर्षण गराउन चाहेँ यहाँ। जोजोलोपा सबैजनालाई हेलो हेलो। आज मिति 2082 साल जेठ 18 गते आइतबारको दिन हामी बिर्तामोडमा हाम्रो गणेश काकाको घरमा हामी भेला भएका छौँ। हामी बगैँचा खलक, बगैँचा टोल चैनपुरवासीहरू हामी कामको सिलसिलामा हामी विभिन्न ठाउँमा बसोबास गर्दै गर्दाखेरि हामी लगभग लगभग देशको धेरैवटा भूभागमा हामी छरिएका छौँ। र आज हामी गणेश ककाको यो एउटा सानो प्रयासको कारणले गर्दाखेरि आज सामूहिक रूपमा भेला हुन पाएका छौँ। त्यसको लागि हात खाली हुनेहरूले सबैले जोरदार तालीले गणेश कका र काकीलाई सहयोग गरिदिनु होला है त, धन्यवाद दिइदिनु होला। किनभने यहाँ प्लेट बोकिराख्नु भएकोले त्यही भएर हात खाली हुनेले मात्रै भनेको छु मैले। हजुर। र हामीले चाहिँ यो 2079 सालदेखि नै यो सामूहिक पूजा एउटा गर्ने भन्दा भन्दै भन्दा भन्दै कुल पूजा गर्ने भन्दा भन्दै विभिन्न कारणवश हामीले गर्न सकिरहेका थिएनौँ र यो पटक पनि अलमल अलमल नै भइरहेको अवस्था थियो। तर गणेश ककाले यसरी अब धेरै लामो समयसम्म पर्खाएर राख्नु हुँदैन, यो पूजा हामीले एउटा चाहिँ भाकल गरिसकेका छौँ, चैनपुरमा भ्याइएन भने हामी बिर्तामोडमा गर्छौँ भनेर ककाले भन्नुभयो र त्यसमा अब मैले पनि ककालाई हुन्छ कका त्यसको लागि अब धेरै धेरै धन्यवाद छ भनेर ककालाई मैले पनि सपोर्ट गरेँ। र आजको दिनमा आइपुग्दाखेरि यो कार्यक्रम एकदम भव्य र सफल रूप सभ्य रूप तरिकाले सफल हुन गइरहेको छ। अब केही क्षण बाँकी नै छ।
पूजाहरू कहाँ गरेको हेरौँ त एकचोटि, पूजा गरेको स्थान हेरौँ त। यसो भ्लगमा देखाइदिएँ, म ढिलो आएँ है, पूजासुजा गरेको केही देख्नु पाइनँ। यता हाम्रो नानी के गर्दैछ? Hello, good morning. यस्तो यस्तो आइटम चल्दैछ आज हाम्रो सिथि नखको।
यसमा छोइला छैन, अन्डा छैन।
छोइला छैन, अब हाम्रो प्लेटमा आउँछ। कका अनि कस्तो भयो आज?
हेलो, एकदम रमाइलो रमाइलो लागिरहेछ, एकदम राम्रो छ सिटी नखा।
रमाइलो हो। कता हो पूजा कोठा? देखाउन रेखा, देखाउनु त, त्यही पनि तिमी अगाडि लिड गर न। अब रेखाले लिड गर्दैछ हाम्रो कुल पूजा कसरी भएछ भनेर अब उसले भनिदिन्छ होइन। किन? ए उसको जुठो लागेको छ अरे, हो त है, एक वर्षसम्म पूजा गर्नु भएन त्यसो भए। ल अब रेखाले चाहिँ कतापट्टि हो अरे? ए काकी भाइदी, अघि भाइदी, यहाँ हाम्रो कहाँ पूजा भएको थियो एकचोटि काकीले देखाइदिनु न।
हामी त यहाँ छु है। यहाँ
कसो कसो गरेर आउनु न, के के गर्नु पर्यो आज पूजामा त्यो सबै बताइदिनु न हाम्रो भ्युवर्सहरू सब्सक्राइबरहरूको लागि होइन।
अब पूजा गरेको त
सो हामी पूजा कोठा इन्ट्री गर्दैछौँ है त टक्क। ल
दियो, अब दियो कलश राखेर होइन, अनि कुल पूजा गरेको छ।
हजुर
दियो कलश पूजा गरेर अनि यहाँ कुल भनेर हाम्रो एउटा कुल मानेर मूर्ति राखेको छ, त्यसमा चाहिँ अनि पूजा गर्नु भयो बुवाले होइन।
हजुर हजुर।
अनि त्यहाँ पूजा गरिसकेर अनि यहाँ फेरि घरको मूर्ति मन्दिरहरूमा पूजा गर्नु भएर अनि पूजा सबै सकेर चाहिँ त्यसपछि
अब खान्दै पिन्दैमा सुरु। अब भगवान्को पूजा सकिएर मुख पूजातिर लाग्यो।
टिका टालो लाएर होइन, अनि अब पेट पूजा
ओके साथीहरू, उहाँ चाहिँ मेरो काकी है, दमकबाट आउनुभएको। उहाँले अलिकति पूजा कसरी भयो भन्ने कुरामा अलिकति ब्रिफिङ दिनुभयो होइन। अब म पनि यसो भगवान्लाई ढोगेर चाहिँ म पनि यसो पेट पूजा गर्नुतिर लाग्नु पऱ्यो, किनभने 11 बजिसक्यो, केही खाएको छैन है।
दर्शन गरेर
र म दर्शन गर्नुहोस्। अब सबै भ्युवर सब्सक्राइबरहरू पनि हाम्रो पूजाको दर्शन यतैबाट गरिदिनु होला होइन। र चट्ट म पनि एकचोटि ढोगेर ल अब यस्तै हो हामी भ्लगर्सको पूजा। एक हातमा मोबाइल हुन्छ, एक हातले ढोग्ने हो होइन, मनमा स्वच्छ तरिकाले भगवान्लाई सम्झिने हो, त्यही हो सबैभन्दा ठुलो कुरो। ए अब यहाँ टिका लगाएर जाउँ न त, कसले तपाईँले लगाइदिनुहुन्छ?
हुन्छ होला नि होइन। अघि बुवाले लगाइराख्नु भएको थियो। के गर्नु,
हजुर
बुवाले लगाइदिनुहुन्छ कि
के भनेको?
के गर्नु?
के भन्छौ? तल आउनु,
अलि हुनुहुन्छ त्यहाँ, अलि त छैन।
टिका लगाएर आऊ कि भनेर नि,
को हुनुहुन्छ त्यहाँ?
काकीले लगाइदिइहाल्नुहुन्छ नि।
पाहुनाले लगाइदिनुहुन्छ होला।
ए हो, ल ल, यसो भए त्यो मेन मान्छेकै हातबाट लगाउँ है। अब मैले भगवान् दर्शन गरेर आइसकेँ, साथीहरूलाई पनि दर्शन गराइदिएँ। ए सिथि नखको? ए अच्छा अच्छा, सिथि नखको डिस्क्रिप्सन दिँदै हुनुहुन्छ हाम्रो ककाले, त्यो सुनिदिइहालौँ।
निर्माणका पनि राम्रो रमाइलो देखाएको छ। हिजो अस्ति मात्रै गएर यसो हेर्ने मौका पाएँ। त्यो देखेपछि पनि त्यहाँ यसपालि चाहिँ गरेर अलिक अनुपयुक्त नै ठहरियो। र अब कसो गरौँ त भन्दाखेरि अब धीरज, मनोज र।
र म अनि नन्दै बसेर अब हामीले चाहिँ यसो जुम मिटिङ जस्तो चाहिँ यसो मोबाइलमा गरिराख्दाखेरि होइन यसपालि अन्त काहीँ गरौँ त त्यो म गरिदिउँ त भनेर भने हुन्छ भन्ने भयो। अनि दाइसँग पनि सल्लाह लियौँ, यो गरौँ भन्ने कुरा भयो। अब सल्लाहकारहरू पनि भएको हुनाले उहाँसँग सल्लाह मिलाउनु भएको हो।
बस्छ काकी,
अनि यहाँ गर्दाखेरि एउटा
मलाई पनि ल्याइदिउ ल।
नेपाल अधिराज्यभरको सबभन्दा कुना झापा,
ल यो सबै कुरा भएको छोइला, अन्डा,
काठमाडौँबाट आउनेहरूलाई त धेरै टाढो भयो, टेकुबाट आउनेहरू पनि टाढो भयो।
सेउ चाहिँ खाएँ मैले।
बारा, स्याउ ल।
दाजुभाइहरूले अब हाम्रो चाहिँ अब चेलीबेटी त निकै टाढा टाढा छ पनि छ नि त।
बाटो पर्छ होला यहाँ बस्नुलाई है, होइन?
अनि त्यसको लागि चाहिँ अलिक प्रचार प्रसार पनि गर्नु पऱ्यो। सकेसम्म चाहिँ सबैजना
ल साथीहरू, यो भाषण चाहिँ तपाईँहरू कसैलाई पनि चित्त बुझ्दैन होला, किनभने आसन भाषणले चाहिँ अलिकति अल्छी नै बनाउँछ होइन। एकछिनपछि भेट्नुपर्छ फेरि यो हाम्रो यो घरेलु भाषण सकेपछि है त। आजको मेरो ब्रेकफास्ट है साथीहरू, यो चट्ट लाएर देख्न सक्नुहुन्छ। यो चाहिँ मैले खानुपर्ने हुन्छ चट्ट लाएर है त। ल आजको मेन कोर्स यता पाक्दै रहेछ हौ, सेस भर्खर खाएको होइन, मैले खाएरै निक्लेको क्या यता आएको। यहाँ चट्टसँगले के के पाक्दैछ हेरौँ है साथीहरू। ट्याक्कै यहाँ मासु हो, यो खसीको मासु पनि लाग्यो। आज धन्न मौसमले पनि साथ दिएको छ, बादल पुरा लागिरहेछ, कालो बादल। अस्ति त के सर 5वटा घाम लागेको थियो नि साथीहरू, बिर्ता हुन थाहा छ, 5वटा घाम लागेको थियो, यस्तो गर्मी थियो आम्मामा, हिजै गर्मी थियो। तर हिजो बेलुका चाहिँ पानी परेर अलिकति राहत भएको थियो होइन।
त्यो त सनफ्लावर तेल होला नि त। सनफ्लावर हालिदिनु अरे के गर्नु हो र? उयो पनि सनफ्लावर।
अब हाम्रो यता अगाडि भाषण सासन पनि सकिसक्यो होला होइन, सबैले आफ्नो मन्तव्य राखिसक्नु भएको अवस्था छ यहाँनिर। अब यसो हल्का गफसफ, ए गफ त हुँदै रहेछ।
कुल पूजा हो भन्ने मान्यौँ है। र अब कुल पूजा हामीहरूले मान्नुको चाहिँ पछाडि यसरी ग्यादरिङ, अब यो हाम्रो परम्परा होइन नि त, आफ्नो आफ्नो घरमा गर्थ्यौँ। अब यो यसरी भेला भएर हामी सम्पूर्ण दाजुभाइहरूको सन्तानहरू चाहिँ यसरी चाहिँ नि अब चेलीबेटी सहित चाहिँ यसरी भेला भएर गर्नु चाहिँ यो हामीहरूले अरू जातको नि छेत्री बाहुनहरूको चाहिँ नि देवाली भनेर भन्छ नि होइन। अब देवाली गर्नेहरूको चाहिँ नि सर्टेन एउटा ठाउँ निश्चित एउटा देउता अब उनीहरूको के हुन्छ अब त्यो कुल पूजा गर्ने ठाउँ, अब त्यहाँ चाहिँ नि भेला भएर चाहिँ नि गर्दो रहेछ। अब त्यसैको चाहिँ नि देखासेखी जस्तो त्यसैको रूप दिन खोजिएको जस्तो हामीले पनि हाम्रो चाहिँ नि यो अहिले भेला भएर गर्न खोजेको चाहिँ सिथि नखको उपलक्ष्यमा त्यो हो कि भन्ने चाहिँ अहिले भान भइरहेको छ। अब त्यसो हुनाले पनि हामीलाई धेरै अप्ठ्यारो लागेको हो। उनीहरूको त रेफ्री लगाउने सिटी लगाउने बित्तिकै भेला भइहाल्छ त्यो दिनमा। त्यो उनीहरूको कुनै कर लगाउनु पर्ने माग्नु पर्ने म आउँदिनँ म गर्दिनँ भन्ने होइन, उनीहरूको एकदम खुसीसँग उनीहरू त्यहाँ चाहिँ उपस्थित हुन पुग्छन् अघि। तर हामीहरूलाई चाहिँ एक किसिमको कर भएको हो कि त त्यति टाढो जानुपर्ने यस्तो उस्तो भन्ने जस्तो मनमा अलिकति त्यो खालको भावना चाहिँ नि हुन्छ होला। त्यसो भएको हुनाले अब यो अब सिथि नख र कुलको चाहिँ हामीहरूले कुरा अझै राम्रो बुझेका छैनौँ है। सिथि नख मान्दाखेरि हामीले कुल पूजा गरेको सरह हुन्छ कि हुँदैन कि त्यो पनि हामी यसो छलफल गरेर विचार विमर्श गरौँ, लिट्रेचरहरू यसो हेरेर कतै पत्ता लगाउन सकिन्छ कि जान्ने सुन्नेहरूबाट त्यो कुरा बुझौँ अघि।
मैले चाहिँ के भने, म कहाँ कन्फ्युज भयो भने नि, सिथि नख नै कुलपूजा भन्ने कुरा चाहिँ त्यो होइन नि त, त्यो होइन।
त्यो त होइन होइन, त्यो होइन।
सिथि नख छुट्टै एउटा चाड हो नेवारले मनाउने, अनि हाम्रो कुलपूजा भनेको छुट्टै हो।
तर होइन, चाह्यो भने त सक्छ नि। दसैँ पनि त चैते दसैँ र असोजको दसैँ सार्न त सक्छ नि होइन।
पहिला त चैतमा थियो।
त्यो त अब त्यसको लागि त गुरु के के पण्डितहरू चाहिएला, हामीले त सार्न मिलेन।
मिल्नु पर्यो। त्यही त।
सार्न चाहिँ मिल्छ, नमिल्ने नै चाहिँ होइन, तर सिटी नखालाई चाहिँ सार्न मिलेन।
पहिलेदेखि चैनपुरमा कसरी मनाउँदै आइराख्नु भएको छ त्यही कुरालाई निरन्तरता दिने हो।
त्यो त यही दिन नै मनाउने हो कि।
त्यही दिन हो। तर कुल पूजा भनेर थिएन, सिथि नखै भनेर भन्नु
सिटी नखै भनेर। त्यही त, त्यही त
हुन्छ। हामी दाजुभाइ
म पनि त्यही ढुकेको क्या।
अनि काकीले अनि हिजो सिथि नखको के स्टडी गरेर आउनुभयो त?
स्टडी गरियो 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 गरियो।
ल त चट्ट भनिदिनु त बसेर।
फोटो पनि खिच्छौँ है, सामूहिक एकैछिन ल, मैले फेरि उ गरेँ, सामूहिक फोटो खिच्छौँ एउटा, र त्यस पछाडि आजुहरू अनुसारको आफ्नो आफ्नो आजुको परिवारहरू चाहिँ फेरि हाम्रो एउटा त्यो सामूहिक फोटो हुनेछ, ग्रुप फोटो आफ्नो ठाउँमा छ।
खास गरी सिथि नख भनेको चाहिँ नि उहाँले ए ल
र त्यस पछाडि हामी दाजुभाइहरू चाहिँ सबैजना हामी फेरि एउटा बन्द सत्रमा हाम्रो मिटिङ बस्दैछ, दाजुभाइहरू चाहिँ हामी फेरि एउटा कोठाभित्र पस्दैछौँ है। तपाईँहरूले फेरि हामीलाई हरायो भनेर नखोज्नु होला, हामी त्यहाँ हुन्छौँ है त। हस्, धन्यवाद। यही
ल भनिदिनु सिथि नखको बारेमा।
सिथि नख भनेको चाहिँ नि खास गरी नेवारहरूले मनाउने एउटा प्रमुख चाड रहेछ। त्यो चाहिँ के भन्ने, सिथि नखको शाब्दिक अर्थ भनेको चाहिँ नि प्रकृति पूजा अरे क्या। जुन यो वर्षा याम लाग्छ, मनसुन सुरु हुन्छ नि, मनसुन सुरु हुने दिनलाई चाहिँ यसरी सिथि नख भन्दो रहेछ। अनि आज चाहिँ शिव पार्वतीको छोरा कुमारजीको पनि बर्थडे भएकोले नेवार जातिले चाहिँ वमरी चतामरी बनाएर त्यो पूजा गर्ने चढाउने भएकोले यो प्रचलन चल्दै आएको रहेछ।
ए अच्छा।
यो चाहिँ मैले आज फर्स्टै बुझेँ कि।
अनि साथीहरू हिजो उहाँलाई सोधेको थिएँ मैले होइन त, हिजो थाहा थिएन, तर आज कहाँबाट हेरेर आउनुभयो?
हो, आज मैले युट्युबमा सर्च गरेर आएँ, जे भए पनि मैले स्टडी गरेँ।
ल ठिकै छ, र तपाईँले स्टडी गर्नुभयो र हामीलाई जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल काकीले हामीलाई सिथि नखको बारेमा भन्नुभयो। अनि त्यो सिथि नखको एक्ज्याक्ट ट्रान्सलेट गर्नु आयो नेपालीमा? ककालाई थाहा छ सिथि नखको एक्ज्याक्ट के हुन्छ?
मलाई थाहा छ, मैले हेरेँ।
नख भनेको त चाडपर्व होला होइन त? म नख भनेको पर्व,
नख भनेको चाड हो।
चाडपर्व।
यो सिटी भनेको अब खासै नेवारहरूले बनाउनु हो कि, नेवारीहरूले बनाउनु हो कि। अब सिटीमा त अब यो नेपालीमा छैन नि यो, होइन? यो चाहिँ नेवारीमा अब पात्रहरूमा सिटी नख भनेर लेखेको हुन्छ, त्यसको रूपानुसार के छैन, त्यो छैन।
ए नेपालीमा मतलब यसलाई हामीले अनुमानित एउटा आकलन गर्नु सक्छौँ।
कतिपयले नेवारीहरूले गर्नुभएको थियो, त्यो पात्रहरूले सिटी नख भनेर लेखेको हो। त्यो सिटी नखको अरू कुनै त्यस्तो पर्यायवाची शब्द
पात्रमा हुन्छ, क्यालेन्डरमा छ सिथि नख भन्ने कुरो त होइन। अहिलेदेखि अब हामीले पनि अब पुर्खौलीदेखि सिथि नख भनेको पुर्खौलीले के हिसाबले त्यो पहिला सिथि नख राखेको हो, त्यो त हामीलाई थाहा छैन नि त होइन।
थाहा छैन,
थाहा
अहिले लिने नि त, एउटा लिनु न।
नभएपछि अनि हामीले चाहिँ अब अहिले सिथि नख त्यो पुर्खौली गरेको ल्याएको, त्यो पुर्खौलीकोबाट चाहिँ हामी हिँडेर चाहिँ मनाइरहेका छौँ भनौँ न।
के दुनियाँको मात्रै हो कि?
मनाइरहेछ हो। ल अब भनेको चाहिँ हाम्रो यहाँनिर फ्यामिली ग्रुप फोटो लिनु आँटेको छौँ। यहाँ हाम्रो हस् दाजु भनिदिनुहोस् न।
सिटी नखमा थोरै भन्न चाहेँ, यो सिथि नख चाहिँ नियर अबाउट यो प्री मनसुनको अगाडि चाहिँ यो फेस्टिभल पर्ने गर्छ। यो सिथि नख भनेको चाहिँ के भन्दाखेरि अब रेनी सिजन सुरु हुनुभन्दा अगाडि पानीलाई चाहिँ क्लिनिनेस गर्ने, यसो चाहिँ ताल तलाउ अनि त्यसरी पोन्डहरू चाहिँ सफा गर्ने, मेनली चाहिँ धाराहरू चाहिँ सफा गर्ने एउटा, अनि यसले गर्दाखेरि पब्लिकहरूमा चाहिँ पानीबाट चाहिँ दूषित पानी सेवन गर्न नपरोस्, दूषित पानी प्रयोग गर्न नपरोस् भनेर यो चाहिँ एउटा कल्चर डेभलप गरेको हो।
हजुर, धाराहरू।
यसले गर्दाखेरि आफ्टर रेनी सिजन पोल्युटेड पानीलाई सफा गर्नको लागि एउटा उत्सव हो यो। चाहिँ मेनली चाहिँ यसलाई नै सिथि नखलाई चाहिँ यसलाई नै धेरै प्रायोरिटाइज गरेको हुन्छ।
पहिला पहिला त अब मान्छेहरूले ढुङ्गे धाराबाट, कुवाबाट, यस्तै ठाउँबाट पानी ल्याउँथ्यो।
अब अहिले यस्तो चाहिँ ट्रिटेड पानी पाउँदैन थियो होइन, अनि त्यही कल्चर रहिरहेको हो। अब यसमा चाहिँ स्पेसल्ली नेवारीहरूले चाहिँ अब चत्तामरी र बाह्रलाई एकदम कम्पलसरी, छोएलालाई चाहिँ कम्पलसरी मान्छ र सानो भोज भतेर गरेर पनि खाने गर्ने त्यो चाहिँ चलन छ यसलाई चाहिँ।
धन्यवाद दाजु जानकारीको लागि। र धेरै कुराहरू हामीले आज चाहिँ बुझ्नु पायौँ होइन, हिजो हामीले बुझ्नु पाएको थिएनौँ। र फोटो सेसनको क्रम जारी छ, सबैजनाले आफ्नो मोबाइलबाट क्याप्चर गर्दै हुनुहुन्छ, म मेरो भिडियोमा क्याप्चर गर्दैछु। साथीहरू हाम्रो यो सबै विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रो सबै परिवारहरू सबैजना आउनु त सक्नु भएन, त्यही पनि आउनु सक्नुहुने नजिक नजिकबाट चाहिँ आउनुभएको छ, भेटघाट भएको छ, कति नयाँ फेसेससँग चिनापर्ची भएको छ,
बगैँचा टोलको रानीहरू।
रमाइलो गफ गफ हुँदैछ। सो साथीहरू अब यतिखेर 12 बज्नु आँटेको छ र अलमोस्ट हामीले भर्खर अघि देखिहाल्नुभयो ब्रेकफास्टको आइटमहरू है, र अब लन्चको आइटमहरू बन्दैछ। अब यो सुरुवात चरणमै छौँ। हाम्रो लगभग आजको कार्यक्रमको 25%, 4 भागको एक भाग चाहिँ हामीले सकिसकेको छौँ भने अब हाम्रो यो कार्यक्रम भनेको चाहिँ बेलुकैसम्म नै निरन्तर जारी रहन्छ। र अघि मौसम चाहिँ निकै नै शीतल थियो र अहिले अलिकति घाम बढेको छ। शीतल भएको कारणले गर्दाखेरि चाहिँ अघि घुम्ने जाने कुरा पनि आउँदै गरेको थियो, तर अब के हुन्छ त्यो चाहिँ अब थाहा हुँदैन, किनभने गर्मी बढिसकेपछि बाहिर जानु सकिँदैन होइन। एज you know यति गर्मी हुन्छ नि झापामा, यति गर्मी हुन्छ, ए यसरी घाममा निस्किनै सकिँदैन, यस्तो पोल्दैन। ल यता फोटोसुटको कार्यक्रम चल्दैछ, यता सुषमा किचनबाट आयो। के को लागि मजाले हुरेर आयो त? ए फोटो खिच्ने, यस यस आऊ औ यसो पुसपास गरेर आऊ न त्यहाँ। ल अब हाम्रो यहाँ ग्रुप ग्रुप है, अजी खाले, निनी खाले होइन, दाजुभाइ खाले, त्यस्तो ग्रुप मिलाएर चाहिँ हामीले खिचिरहेछौँ। अनि लास्टमा चाहिँ खामराङ खुमरुङ हामी एकैचोटि यहाँ जति पनि भेला भएको छौँ सबैजना मिलेर एउटा ठुलो ग्रुप फोटो लिनेवाला छौँ है साथीहरू। त्यहाँ हामी पनि हाम्रो पालो पर्खेर बसिरहेछौँ। सो तपाईँहरूलाई कस्तो लागिरहेछ हाम्रो आजको सिथि नख कार्यक्रम होइन? एउटा अनौठो टाइपको भ्लग जस्तो टाइपको लागिरहेको होला। र हाम्रो यो पारिवारिक भेटघाट, अनि अघि के कुरा पनि चल्दै थियो भन्दाखेरि अब यो यसो यो भनेको जेठको महिना भयो होइन, अति नै गर्मी हुन्छ नि त जेठको महिनामा, टाढाटाढाबाट आउनुको लागि अलिकति समस्या पनि हुन्छ। अनि यो सिथि नख चाहिँ यो जेठमा आफ्नो घरमा मनाएर अनि यसरी फ्यामिली गेट टुगेदर र हाम्रो कुल पूजा चाहिँ अलिकति उपयुक्त दिन, शीतल दिन अथवा त्यस्तै सहज सबैलाई हुने खालको दिन छानेर गर्ने हो कि भन्ने कुरा पनि अघि आएको थियो होइन। अघि त्यहाँ तपाईँले स्पिच राम्रो सुन्नुभएको थियो भने त्यहाँनिर कुरा निक्लेको थियो होइन। अब के हुन्छ अब हाम्रो यो सबै यो कार्यक्रम खान्ते पिन्ते हुन्छ नि, अब यताउति फोटोसुट हुँदैछ, अब चिना पर्ची कार्यक्रम यताउति कार्यक्रमहरू सबै सकिसकेपछि चाहिँ हामी एउटा लास्टमा एउटा मिटिङ पनि बस्छौँ सानो होइन। टिका ल मेरो टिका लाउने पालो पनि आयो, म मात्रै बाँकी हो। ए भित्र जानुपर्ने, ल मैले टिका लागेको छैन यार, ल टिका लाउन जानु पर्यो,
थाहा छैन उहाँको दाइ हो कि भाइ हो भनेर सोधेको।
म मात्रै बाँकी। अब यो सिथि नख भनेको चाहिँ हाम्रो एभ्री इयर हुने खालको हो। अलिक गफ गर्दै गरौँ ल, पहिला टिका लगाउँ। आइरहेछ अझै मेरो फोटो।
आउँदैछ आउँदैछ लु। त्यहाँ आमा धोलाहरू छ सबै।
ए ल अरे भुइँमै छोडिदिएको, यो लगाइदेऊ न, यो के हो, यो फुल चाहिँ देऊ मलाई।
घाँटीमा माला लगा न हौ।
अँ त्यही त घाँटीमा लाउने। हेलो बाबु,
बाहिर लगेर
हप्पा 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 हप्पा, खै खै हाँसेको, खै हाँसेको? ए त्यसो गर्नु हुँदैन हौ, यसो गऱ्यो भने त बक बक बोल्छ पो भन्छ त होइन। ओइ ओइ उठ्यो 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 उठ्यो। ल है मेडल लगाइयो आज, सबभन्दा ढिलो आएकोमा मेडल,
सबैभन्दा जेठा नाति अब।
ढिलो आएकोमा मेडल पाइयो। ऊ लड्छ लड्छ, बङ्ग लड्छ है पछाडि। उसको छोरा झन्डै डरायो, कस्तो गरेर बसिरहेको थियो। अनि हाम्रो नानी चाहिँ के गर्दैछौ यहाँनिर? अनि तिमी चक्लेटको बोक्रा खोल्नु नसकेर अनि बाहिर बोक्राबाट टोकेको टोकै गरेको हो? म खोलिदिउँ नखोलिदिउँ? अनि तिम्रो चक्लेटको बोक्रा खोल्दै सकेको छैन अनि बाहिरबाट प्लास्टिकै मात्रै टोकिरहेछौ। हालो गरिदेऊ नि त, हालो गर न। भ्लग बनाइरहेको क्या तिम्रो, भ्लग बनाइरहेको, भोलि टिभीमा हेर्नु ल। हस् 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 भन न।
हो हस् हस् भन्छ अनि यहाँ मलाई चु गरिदियो नि, यहाँ मिठो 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 गरिदियो त, गरिदियो यहाँ गालामा, यहाँ गालामा। अर्कोपट्टि नानीलाई, नानीको गाला कहाँ छ? अर्कोपट्टि, अर्कोपट्टि हो। ल जस्ट हाई फाई दियो नि त। यस, खै चक्लेट? अब तिम्रो चक्लेटको च्याप च्याप चाहिँ सबै गालामा। ल ग्रुप फोटो त अब झन् झन् बढ्दैछ। साथीहरू हेर्नु, हाम्रो यस्तो खतरा फ्यामिली हेर्नु त। म अलिकति अगाडि जाउँ अझै। ल रेडी। ल मान्छे थपिने क्रम जारी छ। एकछिन ल, यो प्लेट नआओस् न फोटोमा त। म चाहिँ भिडियो प्लस फोटो एकैचोटि लिँदैछु है। च्याट्ट लाएर ल रेडी है त। एकचोटि यहाँ मलाई हेरिदिनु ल। रेडी गो गो गो। ल एउटा फोटो म पनि लिउँ अनि ट्याक्कसँगले स्क्रिनसट गर्नुपर्छ भरे होइन। सिजन त बस न, कतै बस न ट्याक्क, भरे एउटा स्क्रिनसट गर्नुपर्छ। ल कताबाट मिल्छ ठ्याक्क स्क्रिनसटको लागि म फोटो लिँदैछु है त। ल साथीहरू, हाम्रो फोटोसुट कार्यक्रम चाहिँ भर्खर सकिसकेको छ होइन। अब यदि कसैलाई सिङ्गल सिग्नल खिच्नु मन लाग्यो भने चाहिँ अनि फेरि पनि खिच्दा हुन्छ, तर हाम्रो ह्युज ग्रुप फोटो चाहिँ आज कम्प्लिट भइसकेको छ। अब यसपछिको कार्यक्रम भनेको चाहिँ अब एकछिन ब्रेक हुन्छ हाम्रो है। अब कसलाई कुन तरिकाले घुम्नु जानु मन लाग्छ या आराम गर्नु मन लाग्छ होइन। अब यहाँ हामी सबै एजको हामी आफन्तहरू भेला भएको छौँ नि त। अब कोही बुढापाकाहरू आराम गर्नुपर्ने आराम गर्नुहुन्छ, बाहिर जानुपर्ने जानुहुन्छ आफ्नो काममा है। अबको केही बेर फ्री टाइम, एक लुक फेरि पनि किचनमा दिइहालौँ। यो निप्को होला होइन। ल उता काँक्रा गाजर आलुको अचार बन्दैछ, यता मासु रेडी भइसकेको अवस्था, यता भनेको मटरको खै के चटनी सटनी हुन्छ होला। ए मेथी, यो चाहिँ मेथीको अचार, सो my favourite है। डाइजेस्ट गर्नुलाई पनि सजिलो खाएको कुराहरू मेथीको अचारले। अब बाहिर बस्नु सकिँदैन साथीहरू, अब भित्रै गएर बस्नुपर्छ फ्यानतिर है। मस्त बस्छौँ भित्र, जता हेऱ्यो खाने कुरा मात्रै। सिथि नखमा
नाति, कान्छो नाति, जम्मा चारवटा नाति, छोरीको दुईटा, छोराको दुईटामा एउटा सानो।
आइस। अनि तिम्रो टाउको दुखेको निको भयो? अलिअलि दुख्दैछ? फ्ल्याक्सन खायो? ए अनि अहिले जाति भयो? ए ल ठिक छ। ऐ है गर्मी भयो। ल अलराइट, अब यहाँ हाम्रो मिटिङ बस्नुको लागि माथि सबैजना चढ्दै हुनुहुन्छ। ल बसौँ काकी मिटिङमा,
होइन, मिटिङमा त उहाँहरू बस्नुहुने हो।
जो बस्यो पनि हुन्छ। यो चार्जर भेटे त कतै दामी हुन्थ्यो यार, मैले चार्जरै नलिकन आएको छु। अब हाम्रो लन्च टाइम भएको हो काकी। ल ठ्याक्क 2:30 बजे हाम्रो लन्च टाइम, 2:30 बज्यो।
रेडी।
अब खानेकुराहरू टक्क सबै रेडी भइसकेको छ।
ल हामीले सुरु गर्ने अब रिसाप्ने सिसाप्ने ल अब रिसाप्ने सिसाप्ने हामीले चाहिँ सुरु गऱ्यौँ है।
ल हुन्छ हुन्छ हुन्छ, सुरु गर्दा हुन्छ। भोक लागिसक्यो होला, 2:30 बजिसक्यो।
यो थाललाई चाहिँ एउटा चेयरमा राखिदिउँ क्या,
होइन, हुन्छ।
प्लेट अलिक लिएर आउनु बराबर।
सबै आइटम आयो सुषमा?
हजुर, यो पेट त सक्यो त। मैले चाहिँ भाटङ्का हो। हुन्छ हुन्छ, त्यसले हाल्नु यहाँ कसरी लिएर आउनु
ल त हाम्रो कका र काकी चाहिँ भोलि बन्द हुन्छ भनेर अहिले लाग्नु आँट्नु भइरहेछ। ल ककालाई शुभ यात्रा है कका। ल बाई बाई। खै काकी कता हुनुहुन्छ?
अनि मैले अघि हेरेको हो।
ए काकी भित्र।
भोलि हो त, अनिश्चितकालीन बन्द
कसले गरेको बन्द काकी?
मैले। खानु न, खानु न।
बन्द चाहिँ कसले गरेछ?
यो यातायात व्यवसायी सङ्घले गरेको अरे भोलि। अस्ति न्युजमै भनिरहेको थियो।
ए अघि नै लिम्बुवान लिम्बुवान भन्छ त।
लिम्बुवान होइन, होइन, यहाँबाट जाँदा कति बजीसम्म गाडी पाउँछ?
यातायात व्यवसाय सङ्घ
ए जति भरे 9 बजीसम्म पाउँछ।
यहाँबाट त पाउँछ, कहाँ उल्लाबारी जानुपर्ने?
के टेन्सन, के टेन्सन, के टेन्सन, जस भइरैसम्म पाउँछ, 9-10 बजीसम्म पाउँछ।
विराटनगर पाउँछ 5 बजीसम्म त। 9-10 बजी त पाउँदैन हौ, बेकारमा अल्पत्र पर्नुहुन्छ।
ए
5 बजीसम्म पाउला। ल बाबा, ल शुभ यात्रा। ल
सिटी नगएको साह्रै खुसियाली रमाइलो गर्नु पाएँ, तर के गर्ने है, यातायातको बन्दले गर्दा भोलिसम्म बस्ने विचार गरेको, अब हिँड्नु पर्यो।
त्यही त, यस त यो बन्दले गर्दा कम्ती साह्रो अप्ठ्यारो पारेन आज। ल ओके, ल ल bye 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 bye. हस् हस् हुन्छ। ल भोलि बन्द भएकोले गर्दाखेरि अब ककाहरूले आज रमाइलो नगरिकन जानुभएको छ, हल्का फुल्का रमाइलो गरेर। अब भरे बेलुकाको मिस भयो। के हो यो?
सम्झिने उ खै गर्न धै थन गर्नु चाहिँ अब बनाउने के अनने भने
अनि बाबु मिठो छ? मासु नलिएको? मासु खाँदैनौ र?
झोल खाने, झोल झोल खाने,
ऊ गर्मीले स्यालाक्कै छ।
आलु चाहिँ खान्छौ?
भोलि बन्दको डरले सबैजना आजै हतार हतार खाना खाएर निक्लिँदै हुनुहुन्छ। अब हाम्रो यो ठाउँ चाहिँ खाली हुँदैछ बिस्तारै बिस्तारै।
लागेकै हो।
ल सबैलाई शुभ यात्रा। धन्यवाद। ल सबैलाई शुभ यात्रा है। ल ओके। ल
ल बिदा।
बालक हुने छिबे भाइ। ल है, तपाईँलाई धेरै धेरै धन्यवाद। सधैँ निरोगी हुनु, सधैँ सुखी हुनु, जहाँ बसे पनि है। अनि हामीलाई सधैँ हामीलाई जहाँ भए पनि पुर्याइदिनु होइन। अब हामी पनि पुर्याउँछौँ, हाम्रो पनि आउनु है भाइ।
भोलिको बन्दको हल्लाले त हाम्रो कार्यक्रम पो खल्लो बनाइदियो त हो।
अनि हिजो त त्यहाँ त हाम्रो त्यहाँ काठमाडौँमा त पुरा व्यापक जम्छ नि त।
ए अब आउँछ, अब आउँछ जम्छ है।
One eternity later.
घरमा बस्दा बस्दा अल्छी लागेर चाहिँ म भर्खर नेवाछे आएको छु होइन साथीहरू। र माथि धिमे क्लास चाहिँ आज मैले तान्सुलाई लिनु भनेको थिएँ, तान्सुलाई माथि क्लास लिँदै होला होइन। So let's go and see कस्तो के गर्दैछ सबैजना। सुनसान छ, भर्खर बज्यो।
सबजना प्र्याक्टिस गर्दैछ। यो के चिज आयो, नयाँ जुत्ता राख्ने ठाउँ हो क्या हो? ल सबैजना आएर बसिरहेको रहेछ यहाँ। ल जोजोलपा, आज निभा आएन होला, निभा आएन होला आज।
2,000 years later.
So it's 7:30 र भर्खर घर आइपुगेँ र आजको दिन रमाइलो भयो। कस्तो लाग्यो हजुरहरूलाई पनि हाम्रो सिथि नख है? र नेवाछे पनि गइयो, त्यहाँनिर मजाले ट्रेनिङ पनि गराइयो। र आज म ट्रेनिङ गराउँदिनँ भनेर सोचिरहेको थिएँ, त्यही पनि अब लास्टमा गएर चाहिँ ट्रेनिङ गराएर आएँ। र ठिक छ, राम्रै भयो, रमाइलो भयो दिन होइन। र सबै आफन्तहरूसँग भेटघाट भयो, कति नयाँ मान्छेहरूसँग पनि चिनजाना भयो है। सो सबैजनालाई thank you so much, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। र thanks for watching till the end. See you again in my next vlog. Till then, take care of yourself, stay safe, stay healthy. Bye bye.